मेरो नाम दलबिर बिस्वकर्मा हो। प्रतिभा जाति नागरिक समाजको म केन्द्रीय अध्यक्ष, काठमाडौँ जिल्ला कागेश्वरी मनारा वार्ड नम्बर 9 मा बस्ने हो। र अहिले वास्तवमा म देश र राष्ट्रको र नेपाली समाजको खुब चिन्ता गरेर यो समाजलाई एउटा मेलमिलाप र प्रेमताको देश कसरी बनाउने भन्ने कुरा मैले जीवनभरि त्यो चिन्तामा हिँडिराखेको मान्छे हो। र अहिले यो जुन चुनाव हुने भएको छ, 2082 साल फागुन 21 गतेको दिन यो चुनाव, प्रतिनिधि सभाको चुनाव, यो चुनाव सम्पूर्ण पार्टीहरूले चाहिँ 116वटा पार्टी दर्ता भएका छन् आजसम्म। यी पार्टीले चाहिँ सम्पूर्ण नेपाल सरकारलाई सहयोग गरेर र चुनाव सफल पार्ने उसमा चाहिँ सबै नेपाली समाजको भावना एकत्रित गरेर मेलमिलाप शान्ति तरिकाले मान्छेको मौलिक अधिकारमा जुन एउटा भोट दिने अधिकार छ त्यो सुरक्षित गरेर उसले शान्ति तरिकाले भोट आफूले छानेको क्यान्डिडेटलाई चुनावमा भोट लगाएर जिताउने प्रत्येक नेपालीको भावनालाई विकास गराएर चाहिँ त्यो किसिमको बाटोमा हिँडाउने प्रत्येक पार्टीको दायित्व भएको हुँदा सबभन्दा पहिले बाजी सुशीला कार्की जुन हुनुहुन्छ उहाँ महिलामा प्रधानमन्त्री, उहाँ एउटा प्रधान न्यायाधीश भइसक्नु भएको जुन महिला हो, उहाँ एउटा देशको सक्षम महिला हुन्। यहाँ उसले गरेन, यसले गरेन, सरकारले यो गरेन, ऊ गरेन भनेर यो प्रधानमन्त्रीलाई कसरी डिस्टर्ब गर्नु भएन। यो सरकारले जसरी हुन्छ चुनाव प्रतिनिधि सभा गरेर अर्को के अरे प्रतिनिधि सभालाई हस्तान्तरण गर्ने जुन एउटा मौका सहयोग गर्ने कुरामा प्रत्येक नेपालीको दायित्व हो। यहाँ पार्टी पार्टीमा लडाइँ गर्ने, झगडा गर्ने, म चुनाव कसरी जित्ने, गुन्डागिरी लगाउने, सरकारलाई आक्षेप लगाउने, यी दुनियाँको कुरा कसैले सोच्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। अहिलेको जुन प्राइम मिनिस्टर भनेको नेपालको इतिहासमा विश्वमा सबैभन्दा एउटा कल्याणकारी अभियानमा लाग्ने एउटा नेतृत्व प्राइम मिनिस्टर यो नेपाली देशले पाएको छ। यो भनेको एउटा ऐतिहासिक कुरा हो। राष्ट्रमा यो विश्वले यो स्वीकार गर्नुपर्छ, नेपाली समाजमा प्रत्येकले स्वीकार गर्नुपर्छ। यो जस्तो प्राइम मिनिस्टर अहिले जति भए कुनै पनि भएको थिएन। किनभने एउटा राम्रो आमाले हुर्काएको छोराछोरी राष्ट्रमा एउटा महत्त्वपूर्ण ठाउँमा पुग्छन्, ठुलो पदमा पुग्छन्, गरिमा पदमा पुग्छन्। उहाँ एउटा राम्रो आमाको काखबाट हुर्केको एउटा लक्ष्मी हुन्। महिला दिदीबहिनी, महिला के भन्छ, लक्ष्मी हुन्। उहाँको लक्ष्मीको जुन नेतृत्व प्राइम मिनिस्टर एउटा नेपाली समाजले पाएको छ, यो भनेको विश्वमा एउटा ऐतिहासिक एउटा महत्त्वको कुरा छ। र कसैले जिएनजी भाइहरूले पनि यसलाई कारवाही गरेन, उसलाई कारवाही गरेन, यो प्राइम मिनिस्टर निकाल्नुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ भनेर यो मानसिकता, यो विचारलाई विकास नगराउनुहोस्। किनभने म पनि जीवनभरि निस्वार्थ भएर एउटा नेपाली समाजमा एउटा हुर्केको एउटा नेपाली बच्चा हो। र कसैले यो जातिगत कुरा, वर्गीय जातिगत कुरा गरेर समाजलाई चुनावको टाइममा भड्काउने, गुन्डागिरी गर्न लगाउने, यसो गर उसो गर भनेर उत्ताउलोपनमा एउटा परिचालन गर्ने कसैले पनि नगरिदिनुहोस्। यो भनेको नेपाली समाज ऋषिमुनिहरूले तपोभूमिमा पाएको जुन ज्ञानको एउटा उपदेश थियो, त्यो उपदेशले नेपाली समाज राम्रो एउटा मेलमिलाप प्रेमको समाज अहिले लाठालुङ्ग भइसकेको छ। लोकतन्त्र गणतन्त्र त्यसै आएको छैन। किनभने यो अहिले जुन गरिराखेको माओवादीको प्रचण्डको एउटा नेतृत्वमा देशमा परिवर्तन भएको छ। त्यसमा अहिले राम्रो हुनुपर्छ भनेर जुन जिएनजीहरूले जुन आन्दोलन गरे, यहाँनिर धेरै मान्छे मरे, नाना किसिम भयो, एउटा ठुलो विद्यार्थीहरू ठुलो एउटा अभियानमा, यो अभियानमा मरे। त्यो एउटा रगतको एउटा पवित्र सम्झेर देशको लागि उनीहरूले आहुति दिएका छन्। यो आहुति दिएको कुरालाई यो क्रान्ति गरेर हुँदैन। अब शान्तिले नेपालमा एउटा सक्षम कार्यकारिणी प्राइम मिनिस्टर भएको एउटा सरकार प्रत्येक नेपालीले प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई भोट दिएर कार्यकारिणी अधिकार सहितको एउटा राष्ट्र निर्माण गरिसकेपछि त्यसले 5 वर्षसम्म सरकार चलाउँछ। यति राम्रो चलायो भने फेरि आउँछ, चलाएन भने त्यो अर्को ताली आउँदैन। यहाँ त के थियो भने लोकतन्त्र गणतन्त्रले यो धर्मनिरपेक्षले यो राष्ट्रमा गर्यो। मैले पनि 2063 सालमा जनआन्दोलनमा यहाँ यो स्टिल लगाएको छु। गोविन्द केसीले अपरेसन गरेको 3 टुक्रा भएको 1 किलो आदिको स्टिल बोकिराखेको छु। त्यसो हुँदा हामीलाई बहुत चिन्ता छ। यो कुराको जुन योगदानलाई हामीले राम्रो नेपाली समाज देख्न पाऊँ। अहिलेको प्राइम मिनिस्टर भनेको महत्त्वपूर्ण एउटा स्थानमा यो अशान्ति भएको बेला यस्तो महत्त्वपूर्ण कानुनी एउटा शासन राज्य चलाउने एउटा क्षमता भएको प्राइम मिनिस्टर पाएको छ। यो भनेको यो मुलुकको होइन, यो संसारको शान्ति भएको देश नेपाल हो। यो माधव नेपालले पनि माधव नेपाल प्रचण्ड गिरिजा बाबुले गर्दाखेरि यहाँ रक्तपात भइरहन्थ्यो। उनीहरूले चाहिँ लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष ल्याउँदाखेरि सबैको युद्ध, सबैले एउटा सामूहिक युद्ध गरेर चाहिँ अनि कार्यकारिणी अधिकार राजाबाट फिर्ता लिएर अनि त्यहाँबाट उनीहरूले शासन यो चलाएको हो। त्यतिखेर के अरे प्रचण्डले कार्यकालीन राष्ट्रपति हुनुपर्छ भनेर माधव प्रचण्डहरू भनिराखेका थिए। र अहिले जिएनजीहरूले पनि उठाएको माग त्यही हो। अब हामी जस्तो उमेर पुगेको मान्छे होइन, प्रत्येक नेपाली समाजमा युवाहरू 25 वर्षदेखि माथिको युवाले राष्ट्र हाँक्नुपर्छ, हरेक विचारमा विकास गराउनुपर्छ। नेपाली माटोलाई सुहाउँदो, नेपाली समाजलाई सुहाउँदो, यहाँ जातीय छुवाछुत, असमानता, भेदभाव यी सबै कुरालाई चाहिँ निर्मूल गर्ने एउटा जनचेतना जगाउनु पर्यो। कानुनले मात्रै केही हुँदैन। कानुन भनेको विचार हो। विचार पहिले बाजी विकास गरौँ न, त्यसै पनि के अरे समाज, नेपाली समाज भइजान्छ नि। पहिले बाजी यो हाम्रो सामाजिक असमानता तोड्ने भनेको घर परिवारबाट, आफ्नो घर परिवारमा महिला दिदी बहिनी दाजुभाइ परिवारमा पहिले बाजी चेतना दिउँ न। कानुन भनेको एक ठाउँमा आकाशमा झुन्डाइदिने, तल चाहिँ जस्ताको तस्तै छ, त्यो होइन। घर परिवारबाट चेतना जगाउनु पर्छ। घर परिवारबाट यो अहिलेको यो फागुन 21 गतेको चुनावमा पनि घर परिवारबाटै नै के अरे यो विकास गराउनुपर्छ।
10 मिनट।
हामीले शान्ति तरिकाले चुनाव दिने ठाउँमा चाहिँ गएर भोट लगाउनु पर्छ। कसलाई रोज्ने के गर्ने भन्ने होइन, उनीहरूले छानिसकेका छन्। अब भनेको युवाको नेतृत्व संसार मिडियामा पनि यस्तो यस्तो छन् कि बौद्धिक स्तर संसार मिडियामा जातीय असमानताका कुरा गरेर संसार मिडियामा पनि यो जात ऊ जात भनेर उ गर्ने, त्यसको बौद्धिक स्तरमा जानुपर्छ हरेक राष्ट्रले। त्यसो हुँदाखेरि हामीहरूले चेतना जगाउने भनेको घर परिवारबाट हो। दलित भन्छन्, जनजाति भन्छन्, जनजाति होइन मूलवासी हो, दलित होइन प्रतिभा हो, उसको क्षमता प्रतिभाहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु त उनीहरूले सिक्नुपर्छ। म पनि पहिले बाजी नेल्सन मण्डेलाको नेपालको महासचिव भएको, जातिभेद रङ्गभेद दुनियाँ गरेर चाहिँ 23%ले शासन गर्थे, अरू चाहिँ पाखल जान्थे। त्यस्तै नै यहाँ पनि जहिले पनि त्यही रूप हुनु भएन, एउटा नमुना देखाउनु पर्यो। जसले मौका पाएको छैन उसलाई राष्ट्रपति बनाउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो। पत्रकार संसार मिडियामा त्यस्तो मान्छे हरेक ठाउँबाट अगाडि लानु पर्थ्यो। अब यी सबै कुरा चाहिँ तपाईँको मनन गरेर यो 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनावलाई चाहिँ सफल पार्नको लागि सम्पूर्ण नेपाली समाजले मेलमिलाप प्रेमको ऊ बनाएर अहिले उसलाई कारवाही गर्ने यसलाई होइन, अहिले अब चुनाव कसरी सफल गर्ने त्यसैमा मात्रै जानुपर्छ। प्रधानमन्त्री भनेको सक्षम प्रधानमन्त्री, कानुन न्यायमा हरेक ठाउँमा कसैले अन्याय पार्नुहुन्न र यो चुनावका बुथ पनि अलिकति घटाउने होइन, बढाइदिनुपर्छ। मलाई आज यो मेरो विचार राख्ने जुन यो मिडियामा बोल्ने यहाँहरूले मौका दिनुभयो, मेरो विचार यहाँहरूलाई युगान्त मिडियालाई धन्यवाद दिँदै आउँदा दिनहरूमा सबै कुरा देशमा शान्ति मात्रै सुन्न पाइयोस्, यही भन्दै मेरो आफ्नो विचार यहाँ राख्छु। धन्यवाद।